जीवनमा अहिले होस् या पछि नाम दाम इज्जत प्रतिष्ठा मान सम्मान अथाह रूपमा कमाउनुहुन्छ यी दुई राशि हुनुभएका व्यक्तिहरू। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा अवश्य पनि गर्नेछु। त्योभन्दा पूर्व हजुरहरूलाई कुनै पनि प्रकारका कुण्डली सम्बन्धी, चिना सम्बन्धी जिज्ञासा छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। साइडमा वाट्सएप नम्बर रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। केही शुल्क पनि अवश्य पनि लाग्नेछ। दर्शकवृन्द, जीवनमा अनेक प्रकारले मान सम्मान, इज्जत प्रतिष्ठा, एउटा वैभव ऐश्वर्यलाई प्राप्त गर्ने यी केही दुई राशीहरूको बारेमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। हजुरहरूको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि भन्नुहोला। अनि हजुरहरूले हाम्रो यो च्यानललाई सब्स्क्राइब त गर्नुभएकै छ, यदि सब्स्क्राइब गर्नुभएको छैन भने ढिला नगर्नुहोला। सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर लेख्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। दर्शकवृन्द, यो विषयवस्तु म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु कि यी दुई राशि केवल दुई राशि हुनुहुन्छ जसले सम्भावित राशिहरू जसले जीवनमा निकै उन्नति प्रगति गर्ने योग बन्दछ। फेरि अरू राशि भएका मानिसले गर्नुहुन्न भन्ने कुरो होइन, यो सम्भावित राशिहरूले पनि गर्नुहुन्छ। हरेक राशिले गर्न सक्ने सम्भावना रहन्छ, तर पनि विशेष सम्भावित राशिमध्ये यी दुई राशिको बारेमा म चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र हजुरको राशि पऱ्यो कि परेन कमेन्ट गर्नुहोला र जसको राशि परेको छ एकअर्कालाई सेयर गर्नुहोला। अब यहाँ आउनुहोस्, ढिला नगरिकन प्रारम्भ गरौँ। पहिलो राशि वृष राशि। वृष राशिको मालिक ग्रह भनेको शुक्र हो। शुक्र भनेको कस्तो भन्दाखेरि शुक्र भनेको अत्यन्तै प्रकारको मिजासिलो ग्रह हो। जीवनमा आयस, आराम, वैभव, सुख सम्पन्न बनाउने ग्रह हो। हजुरले जति पनि वृष राशि हुनुभएका व्यक्ति हुनुहुन्छ, खर्चालु हुनुहुन्छ यी व्यक्तिहरू, खर्च गर्नमा पछि पर्नुहुन्न, कमी पर्नुहुन्न, कुनै पनि क्षेत्रमा होस्, चाहे त्यो साथीभाइको क्षेत्रमा होस्, अनि त्यो भनेको कुनै हरेक क्षेत्रमा आदि इत्यादिका कुनै पनि क्षेत्रमा खर्च गर्न पछि नपर्ने, खानपिनदेखि लिएर लत्ता कपडादेखि लिएर घुमफिरदेखि लिएर हरेक क्षेत्रमा। अनि त्यसै गरी यी व्यक्तिले जीवनमा सुख सुविधा अत्यन्तै प्राप्त गर्नुहुन्छ। मान्छे बुद्धिमानी पनि हुनुहुन्छ, हैन? सानोतिनो कपडाहरू, सानातिना वस्त्रहरू, सानातिना कुनै पनि प्रकारका चिजहरू, जस्तै अहिलेको समयमा फोनहरू भयो, ल्यापटप भयो, गाडी घोडा आदि इत्यादि सानोतिनो मन पर्दैन यहाँहरूलाई। यी राशि हुनुभएका व्यक्तिहरूलाई अत्यन्तै ठुला ब्रान्डेड चाहिन्छ। त्यसै गरी महँगा चिजहरू किन्ने, हैन? अनि कुनै पनि स्थानमा यी व्यक्ति जाँदाखेरि यिनको लेभल भनेको अग्र स्थानमा रहन्छ, उच्च स्थानमा रहेर कार्य गर्न सक्ने, निकै मान सम्मान इज्जत प्रतिष्ठालाई प्राप्त गर्नुहुन्छ यो व्यक्तिले। जीवनमा अथाह रूपमा धन कमाउने योग बन्दछ र यी व्यक्तिहरूको स्थान पनि एउटा उच्च लेभलमा रहन्छ र यी व्यक्तिहरूको जीवनमा प्रेम जीवन पनि अत्यन्तै सुमधुर रहन्छ। यी व्यक्तिलाई मन पराउने मानिसको लाइन लाग्दछ, भन्नुको मतलब धेरै हुन्छन् मन पराउने मानिस र यी व्यक्तिले जीवनमा धेरै प्रकारको मान सम्मान, धेरै प्रकारको प्रेम प्राप्त गर्नुहुन्छ। प्रेम भन्नाले फेरि केवल केटा र केटी बिचको मात्रै होइन, प्रेम भन्नाले एउटा सानो बालकदेखि लिएर वृद्धसम्मले गर्ने पनि प्रेम, त्यो पनि प्राप्त गर्नुहुन्छ। सबैसँग मिल्न सक्ने एउटा शुभ राशिमध्ये पर्दछ र यी व्यक्तिले जति पनि वृष राशि हुनुभएका व्यक्ति हुनुहुन्छ, यी व्यक्तिले जीवनमा अथाह रूपमा धन सम्पत्ति वैभवलाई प्राप्त गर्नुहुन्छ। हजुरको राशि हो कि होइन अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यस्तै यस्तै प्रकारको रहेको छ कि यी व्यक्तिहरूले आफ्नो जीवनमा गर्वका साथमा बिताउन चाहन्छन्, एउटा उच्च मान सम्मानका साथमा बिताउन चाहनुहुन्छ। सानोतिनो मानिसले कुनै पनि स्थान, एक स्थानबाट अर्को स्थानमा सरेर जानुभयो भने पनि त्यहाँनिर केही समयमा नै सम्पूर्ण समाजमा घुलमिल हुन सक्नुहुन्छ। यी तुला राशि हुनुभएका व्यक्तिहरू सबैको हाई हाईमा रहनुहुन्छ।
सानोतिनो यसो एक दुईजनाले चिन्छन् भनेर यी व्यक्तिलाई मन पर्दैन। कसरी हुन्छ समाजमा नाम दाम प्रतिष्ठा कमाउने अत्यन्तै सोच रहन्छ, लामो सोच रहन्छ, दीर्घ सोच। र यी व्यक्तिहरू खर्च गर्न मामलामा यी व्यक्तिहरू पनि कमी हुनुहुन्न, पछि पर्नुहुन्न। खर्च पनि मनज्ञ रूपमा गर्न चाहनुहुन्छ अनि सुख सुविधा ऐस आरामको जीवन चाहनुहुन्छ अत्यन्तै सँगले। अनि यी व्यक्तिहरूप्रति अन्य मानिस पनि छिट्टै आकर्षित हुन्छ। जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, विचार गर्नुहोला, पुरुष हुनुहुन्छ या त स्त्री हुनुहुन्छ, हजुरहरूप्रति आकर्षित हुने व्यक्ति धेरै छिटो आकर्षित हुन्छन्। हजुरको केही बोलीको प्रभावले, केही हजुरले बोल्दैमा, हजुरले केही भन्दैमा पनि हजुरप्रति धेरै छिटो आकर्षित हुन्छन् मानिसहरू। ओके, अवश्य पनि कमेन्ट गर्नुहोला। र यी व्यक्तिहरूलाई धेरैले मन पराउनुहुन्छ हैन, निकै माया पनि जीवनमा धेरै पाउनुहुन्छ। र जति पनि यी तुला राशि हुनुभएका व्यक्ति हुनुहुन्छ, यी व्यक्तिहरूले जीवनमा अनेक प्रकारका सुखलाई भोग्न सक्ने, अनेक प्रकारका सुविधा भोग्न सक्ने एउटा मिठो योग, शुभ योग लिएर आउनुभएको हुन्छ। कतै हजुरको राशि पनि यिनै हो कि होइन, यो भनेको मध्ये कतिको मिल्दछ हजुरहरूले अवश्य पनि कमेन्ट गर्नुहोला र अवश्य पनि भिडियोलाई सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि लेख्नुहोस्। साथै साइडमा रहेको व्हाट्सएप नम्बरमा केही जिज्ञासा भए अवश्य पनि सोध्न सक्नुहुनेछ भन्दै यो आजको बसाइबाट म प्रस्तोता दिप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।